रवि लामिछानेको बन्दी प्रत्यक्षिकरण निवेदन हेर्न नमिल्ने। नमस्कार, सुनगाभा खबरमा म टीकाराम थापा तुफानको तर्फबाट हार्दिक स्वागत छ। अब सुन्नुहोस् पूरा समाचार। सहकारीको रकम हिनामिना प्रकरणमा पूर्वपक्षमा का लागि कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बन्दी प्रत्यक्षीकरण निवेदन हेर्न नमिल्ने भएको छ। लामिछाने पत्नी निकिता पौडेलले वैशाख 7 गते सर्वोच्चमा दायर गरेको बन्दी प्रत्यक्षीकरण निवेदनको पेशी आजका लागि तोकिएको थियो। सर्वोच्चका न्यायाधीश सुनिल कुमार पोखरेल र बालकृष्ण ढकालको इजलासमा तोकिएको थियो। न्यायाधीश हुनुअघि सुनिल कुमार पोखरेलले रविकै तर्फबाट बहस गरेका कारण सो निवेदन हेर्न नमिल्ने भएको हो। रवि लामिछाने अहिले भैरवा स्थित कारागारमा छन्। बुटोलको सुप्रिम सहकारीको बचत अपचलनसँग सम्बन्धित मुद्दामा गत माघ 13 गते रूपन्देही जिल्ला अदालतले लामिछानेसँग 1 करोड धरौटी रकम माग गरेको थियो। तर उच्च अदालत तुलसीपुर बुटोल इजलासले जिल्लाको आदेशलाई उल्टाउँदै गत चैत 22 गते लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। उच्च अदालतको आदेशपछि चैत 22 गते उनलाई सोही राति नै पक्राउ गरी एक रात प्रहरी परिसर काठमाडौँमा राखेर राति नै पक्राउ गरी रूपन्देही पठाइएको थियो। 2 दिन रूपन्देही हिरासतमा राखेपछि चैत 25 गते अदालतमा पेश गरेर लामिछानेलाई कारागार चलान गरिएको थियो। लामिछानेलाई पक्राउ गर्दा प्रहरीले गैरकानुनी पक्राउ पुर्जी दिएको थियो। अदालतमा मुद्दा दायर भइसकेको लामिछानेलाई प्रहरीले फेरि अदालतको आदेश अनुसार अनुसन्धानको लागि भन्दै पुर्जी थमाएको थियो। साथै सोही दिन राति अदालतको आदेश अनुसार भन्दै अनुसन्धानमा हिरासतमा राखिएको पुर्जी दिएको थियो। तर तेर्सो दिन मात्रै उच्च अदालतको आदेश अनुसार भन्दै थुना पुर्जी दिएको थियो। यो समाचार सुनेर हजुरलाई कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। बिदा चाहन्छु, नमस्कार।